राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरवा कारागारबाट अड्डासार गरेर ललितपुरको नख्खु कारागार स्थित सीआरसी ब्लकमा राखिएको छ। विगतमा यही ब्लकमा रौतहट बम विस्फोटका आरोपी अफ्ताब आलमलाई पनि राखिएको थियो। उनी उच्च अदालतले सफाई दिएपछि थुना बाहिर छन्। कारागार स्रोतका अनुसार रविलाई राखिएको ब्लकमा करिब 400 कैदीबन्दी राखिएको छ। रविलाई त्यो ब्लकको एउटा छुट्टै कोठामा राख्ने तयारी कारागारको आन्तरिक प्रशासनले गरेको छ। आन्तरिक प्रशासन कारागारको कैदीबन्दीले नै चलाउने गर्छन्। नख्खु कारागारका एक अधिकारीले भने अरू कैदीबन्दीलाई झैँ उहाँले पनि सुविधा पाउनुहुन्छ। संरचनाका हिसाबले पनि भैरहवा भन्दा यहाँ सहज र सुरक्षित छ। लामिछानेले गत जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा कारागार सरुवाका लागि निवेदन दिएका थिए। अदालतले जेठ 16 गते अनुमति दिएको थियो, तर उनको अड्डासार भने हुन सकेको थिएन। पछि फेरि गृह प्रशासनले उनलाई नख्खु कारागार सरुवा गर्ने निर्णय गरेको थियो। त्यसपछि उनलाई भैरहवाबाट काठमाडौँ ल्याइएको थियो। ललितपुरको नख्खु कारागारमा उनलाई पुर्याउँदा समर्थकको भिड लागेको थियो।
बोल्न पनि हैन, अनुहार हेर्नलाई बसेका थिए, त्यति पनि हेर्न नदिला। निरङ्कुशता होइन, निरङ्कुशता र डर हो। यतिसँग किन यति धेरै त्रास भएका?
रवि लामिछानेलाई काठमाडौँ अथवा यहाँ रूपन्देही बाहेक सार्न सकिएन भने कुनै न कुनै कोणले रूपन्देहीको निर्वाचन चाहिँ रासोपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो।
रवि लामिछानेलाई काठमाडौँ सार भनेपछि सार्यो, अदालतको आदेश अनि सरकारले मान्न नपर्ने।
पार्टी सभापतिको जेलभित्रै हुँदै गर्दा पनि आम शुभेच्छुकहरू जति जुन तरिकाले वृद्धि विकास भइरहेको छ त्यही उहाँहरूलाई डर हो। यहाँ त्रसित भएर रूपन्देहीको निर्वाचनबाट त्रसित भएर उहाँहरूलाई आज जेल अड्डा सारियो। अब पार्टी सभापति त्यहीँ बस्दै गर्दा त यो अवस्था त झन् भयावह हुने भन्ने अवस्था उनीहरूले बुझे। अब काठमाडौँ सारिदियो, हामीले मागेको त अझ दिल्ली बजार मागेको हो नि त, लगेर तल पुर्यायो, अझै कुनामा पुर्याइयो नि, पुर्याइयो होइन। त्यसकारण उहाँहरूलाई त्यहाँबाट अहिले सार्न उहाँहरूले हामीले मागे अनुसारको दिएको होइन।
तपाईँहरूले अब काठमाडौँमा यो कंसको साम्राज्यमा कृष्णलाई पठाउनु भएको छ।
जुन किसिमको राजनीतिक प्रतिशोधको निरन्तरता भयो, राजनीतिक प्रतिशोध गर्यो, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने चिज जनताले 33 लाखभन्दा बढी मानिसहरूले हस्ताक्षर गरिदिएका छन्। अझै जसले गर्नु भएको छैन हस्ताक्षर, उहाँहरूले रवि लामिछानेको पक्षमा एउटा हस्ताक्षर गर्दिन, यो प्रतिशोधको विरुद्धमा बोल्दिन भन्छ। धन्यवाद।
यो पहिल्यै हुनुपर्थ्यो। जब रवि लामिछानेले सरुवाका लागि जिल्ला अदालतमा निवेदन दिनुभयो र निवेदन लगत्तै जिल्ला अदालतले त्यसलाई अनुमति दियो। जिल्ला अदालतले अनुमति दिए लगत्तै हुनुपर्ने थियो, तर यो सरुवाका लागि निकै लामो समय लगाइयो। करिब निवेदन स्वीकृत भएको पनि 40-42 दिन अड्काइयो। यो अगाडि नै हुनुपर्ने, यो नियमित हुनुपर्ने, यसमा विशेष निर्णय गरिरहनु पर्ने प्रकारको प्रकृतिको निवेदन पनि होइन। कारागार व्यवस्थापन विभागले सहज रूपमा यसलाई लिएर निर्णय गर्न सक्थ्यो, तर रवि लामिछानेको हकमा सरकारको नियत पटक पटक छताछुल्ल भइसकेको सन्दर्भमा यसमा पनि राजनीतिक कोणबाटै कुनै काम भयो कि भन्ने हाम्रो आशंका थियो। अन्तत त्यो आशंकाका बीच पनि सरकारले काठमाडौँ ल्याउने निर्णय गरेर ल्याएको छ। यसलाई हामीले ढिला भए पनि केही सकारात्मक रूपमै लिएका छौँ। अब उहाँलाई नियमित जेठ 14 गते उहाँले निवेदन दिनुभएको, अदालतले जेठ 16 गते, रूपन्देही जिल्ला अदालतले जेठ 16 गते अड्डासारका लागि अनुमति दिएको हो। त्यस यता चाहिँ सरुवा गरिएन। तर जब रूपन्देहीमा उपनिर्वाचनका सन्दर्भहरू मैले यसभन्दा अगाडि पनि बोलेका थिएँ, रूपन्देहीमा उपनिर्वाचन हुने निश्चित भइसकेपछि उपनिर्वाचन नजिकै जाँदाखेरि चाहिँ रवि लामिछानेलाई अड्डासार गरिन्छ भनेर मैले यस अगाडि पनि भनेको थिएँ। जब निर्वाचन नजिकै गयो तब अड्डासार गर्नै पर्ने बाध्यता, यदि निर्वाचन हुँदैन थियो, रूपन्देही 3 मा उपनिर्वाचन हुँदैन थियो भने यो परिस्थिति नआउन सक्थ्यो। यसमा केही राजनीतिक कारणले घर गरेको छ भन्ने हाम्रो अनुमान हो र त्यो अनुमानलाई पुष्टि गर्ने केही आधारहरू पनि हामीले प्राप्त गरेका छौँ। जब रवि लामिछाने त्यहीँ रहँदाखेरि चुनाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा प्रभावित हुने सम्भावना रहेको रिपोर्ट विशेषतः सत्तारूढ दल कङ्ग्रेस एमालेका रूपन्देहीका नेताहरूले सरकारका जिम्मेवार मन्त्रीहरूलाई त्यो रिपोर्ट उहाँहरूले सकेसम्म छिटो रवि लामिछानेलाई काठमाडौँ अथवा यहाँ रूपन्देही बाहेक सार्न सकिएन भने कुनै न कुनै कोणले रूपन्देहीको निर्वाचन चाहिँ रासोपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो भन्ने सूचना हामीसँग छ। हारिन्छ जितिन्छ त म कसरी भन्न सक्छु र अहिले नै चुनाव आउन बाँकी छ, माहौल कता जान्छ। तर रवि लामिछाने रूपन्देहीमै रहिरहँदा चुनावी माहौल कतै न कतै रवि लामिछानेका कारण रासोपाको पक्षमा जाने सम्भावना बढिरहन्छ भनेर विशेष त कङ्ग्रेस र एमालेका रूपन्देहीका अथवा त्यही क्षेत्रका नेताहरूले चाहिँ त्यो रिपोर्ट चाहिँ त्यो खालको रिपोर्टिङ गरिसकेपछि रूपन्देहीबाटै अहिले सरकारमा एकजना मन्त्री प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ रूपन्देही गएर केही अगाडि 2-3 दिन त्यहीँ बिताउँदाखेरि त्यहाँका स्थानीय उहाँका दलसहित कङ्ग्रेसका नेताहरूले चाहिँ यो रिपोर्टिङ गरिसकेपछि अब चाहिँ सार्नै पर्ने परिस्थिति आयो भनेर सारिएको भन्ने सूचना हामीसँग छ। माग पुरा भयो भनेर विजय उत्सव मनाउनु पर्ने खालको हुँदै होइन, किनकि यो माग पुरा गर्नका लागि यत्रो लामो दिन लगाउनै पर्दैन थियो एक, किनकि एउटा थुनुवालाई मागेको ठाउँमा सरुवा गर्न सक्ने अधिकार छ, माग्न सक्ने अधिकार छ। उहाँलाई काठमाडौँ म जान्छु भन्दाखेरि ल्याउनलाई रोक्नुपर्ने कारणै थिएन हाम्रो दृष्टिकोणबाट। तर अहिले रूपन्देहीमा चुनाव नजिकिँदै गर्दा उहाँलाई सारिएको छ। यो कुनै न कुनै रूपमा यसो हेर्दाखेरि त मागै पुरा गरियो नि त, रवि लामिछानेको मागै पुरा गरियो हो, पहिला माग्नु भएको थियो त्यस कारणले काठमाडौँ ल्याइयो, काठमाडौँ लगियो भनेर भन्नलाई त उहाँहरूलाई सजिलो भयो। तर हामीले जे प्रक्षेपण गरेका थियौँ रूपन्देहीको चुनाव नजिकिँदै गर्दा उहाँलाई त्यहाँबाट काहीँ न काहीँ सारिन्छ। एकातिर उहाँ माग पुरा गर्दै जस्तो त भयो होला उहाँहरूलाई, तर हामीले आज भनेको होइन, त्यो माग गर्ने बित्तिकै भनेको हो। अहिले तत्काल नसारे नि चुनाव लम्बी, चुनावको दिन नजिकिँदै गर्दा सारिन्छ भनेका थियौँ। त्यस कारणले यसलाई हामीले पूर्वाग्रहका आधारमा टिप्पणी गरेको नि होइन, सरकारको आलोचनाका लागि टिप्पणी गरेको नि होइन, तथ्यले पुष्टि गरेको कुरालाई बताएको मात्रै। अब के हुन्छ भनिरहँदाखेरि सबैभन्दा सार्वभौम सत्य चाहिँ उहाँ नख्खु कारागारमा रहनुहुन्छ अहिलेलाई त्यति। त्योभन्दा बाहेक भन्नुपर्ने परिस्थिति अब भेटघाटका लागि मान्छेहरू जानुहुन्छ होला, भेटघाट हुन्छ, अब उहाँभित्र रहेर नियमित काम गर्नुहुन्छ होला, जे गर्नुहुन्छ त्यही नै हो नि, अरू के गर्नुहुन्छ र होइन। अब नैतिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा पार्टीको नेतृत्व उहाँले गरिरहनु भएको छ, त्यो नि गर्नुहुन्छ, त्योभन्दा बाहेक त के हुन्छ। सरकारले नख्खु भनेपछि त अब त्यहीँ रहनु पर्यो, त्यति त हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्र होइन, सदस्य मात्र होइन, आम नागरिकले पनि यो घटनालाई निरन्तर चासोपूर्वक लिइरहेका छन्। त्यसको एउटा सपाट प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको, सञ्चालन गरिरहेको हस्ताक्षर अभियान हो। रवि लामिछानेप्रति चाहिँ अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हामीले डे वानदेखि भनिरहेका तथ्यहरू निरन्तर पुष्टि हुने क्रममा आम नागरिकले पनि हो रहेछ भनेर त्यसप्रति ऐक्यबद्धता जनाइरहनु भएको छ। एकातिर जो अहिले सत्तामा हुनुहुन्छ, जुन जुन दल हुनुहुन्छ, उहाँका आम नागरिकले मात्र होइन, उहाँकै दलका तल्लो स्तरका, भनेको मैले तल्लो भने तल्लो कमिटीगत स्तरले ग्राउन्ड लेभलमा रहेका चाहिँ समिति त्यसका सदस्यहरूले पनि, अब त आम नागरिकले होइन, सत्तारूढ दलकै सदस्यहरूले समेत यो हाम्रो ऐक्यबद्धता जनाइरहनु भएको छ हस्ताक्षर अभियानमा। एकातिर माथिबाट च्याप्न खोजिरहनु भएको छ, एकातिर उहाँहरू जसले माथिबाट च्याप्न खोजिरहनु भएको छ निरन्तर, उहाँकै दलका सदस्यहरूले तलबाट विद्रोह गर्न थाल्नु भएको छ। एउटा जुनसुकै कोणबाट हेर्नुहोस्, ऐक्यबद्धता जनाइरहनु भएको छ। हेर्नुहोस्, हाम्रो पार्टी कार्यालयमा आएर पार्टीको सदस्यता, उहाँहरूको पार्टीको सदस्यता च्यातेका दृश्यहरू तपाईँहरूले आम दर्शकलाई देखाइरहनु भएको छ निरन्तर। तल्लो लेभलका जनप्रतिनिधिहरू जो त्यही दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले ऐक्यबद्धता जनाएका सन्दर्भहरू तपाईँहरूले नै समाचारका रूपमा बाहिर ल्याइरहनु भएको छ। भनेपछि यो आम नागरिकका मात्र होइन, यो लम्बिँदै जाँदा राजनीतिक प्रतिशोधका तथ्यहरू बाहिरिँदै जाँदा उहाँहरूकै दलका समर्थक, शुभेच्छुक सदस्यले पनि यतातिर ऐक्यबद्धता जनाइरहनु भएको छ। योभन्दा बढी राजनीतिक प्रतिशोध भयो भन्ने तथ्य र कारणहरू किन चाहियो र? होइन, एकातिर यो हस्ताक्षर अभियानले केही गर्दैन पनि उहाँहरू भन्नुहुन्छ, केही गर्दैन, यो यसले के गर्छ र पनि उहाँहरू यस त्यही त, यसको के अर्थ छ पनि उहाँहरू नै भन्नुहुन्छ।
केही अर्थ नभएको चिजको किन आलोचना गर्नुहुन्छ त? त्यसो भए केही अर्थ छैन भनेपछि यो आलोचना गर्नुपर्ने विषय नै रहेन नि। प्रधानमन्त्रीले संसदमा गएर किन आलोचना गर्नुहुन्छ? सत्तारूढ दलका सांसदहरूले संसदभित्र बाहिर किन यो विषयलाई स्वीकारिरहनु भएको छ त? केही अर्थ नभएको चिजलाई किन उहाँहरूले चाहिँ केन्द्रमा राखिरहनु भएको छ? अर्थ छैन भने त इग्नोर गरिदिनुहोस् न, तर इग्नोर मतलबै नगर्नुहोस्। तर यसको अर्थ रहेछ, किनकि रासोपा एउटा शक्तिका रूपमा यो हस्ताक्षर अभियानसँगै अगाडि आयो भनेर उहाँहरूले सिधै त स्वीकार गर्न मिलेन नि त। सिधै स्वीकार गर्न मिल्यो त? यत्रो नागरिकले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाए, ए रासोपा त खत्रै रूपमा आउने भयो, आम नागरिकको विश्वास आर्जन गरिरहेको छ भनेर कङ्ग्रेस एमालेका नेताले सिधै स्वीकार गर्न मिल्यो? मिलेन। तर उहाँहरूले अप्रत्यक्ष रूपमा कटाक्ष गरेर भए पनि, व्यङ्ग्य गरेर भए पनि रासोपाको शक्ति स्वीकार गर्दै हुनुहुन्छ। यो हाम्रो लागि सकारात्मक हो।